घटाउनु पर्यो राजेश यार भाइ, तिम्रो त यार।
यति बेला तपाईहरूलाई हामीले देखाउँदैछौँ बहुला खोला। यो खोलाको नामै बहुला खोला हो। यो खोला यसरी बौलिरहेको छ। आज राति ठुलो पानी परेपछि यो खोला बौलाएको हो। यो वर्षकै ठुलो खोला पनि आजै बौलिएको हो। योभन्दा अगाडि यति ठुलो खोला आएको पनि थिएन। यो वर्षको कुरा गर्दाखेरि योभन्दा अघिल्लो साल त आएकै थियो। यो खोला यसरी बौलिरहेको छ आज। यो वर्षकै ठुलो पनि आजै हो। यो राति ठुलो पानी परेसँगै यो खोला बौलाएको हो। यो खोला बौलाएपछि यता छेउछाउमा बस्ने मानिसहरू पनि एकदम डराइरहेका छन्। खेत विशेष गरी त यसले यो खोला बौलाएपछि खेत छेउछाउमा भएका खेतहरूलाई एकदमै यसले क्षति पुर्याउने गर्छ। पहिला पनि गरेको थियो। यो वर्ष पनि कतै लगाएको धानहरू बगाइदिने गर्छ कि भनेर डर मनमा उत्तिकै छ। खोला अझै घट्ने देखिरहेका छैनौँ हामीले। खोला एकदम बढिरहेको छ, अझै पानी पनि परिरहेको छ, खोला पनि एकदम बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ खोला। हाम्रो चाहना यति हो, खोला चाँडोभन्दा चाँडो घटोस्, यता छेउछाउमा रहेका खेतहरूलाई कुनै यसले क्षति नपुर्याओस् भन्ने हाम्रो चाहना छ। यति बेला खोला हेर्न आउने मानिसहरू पनि उत्तिकै छ, भिड छ। खोला आउने हेर्ने जाने क्रम पनि जारी छ। यो जस्तो खोलाको नाम छ बहुला खोला, यो यसै गरी बौलिन्छ बेला बेलामा। यो बहुला खोला बढेपछि यसले विशेष गरी यसले चाहिँ खेतलाई प्रभाव पार्छ। छेउछाउमा रहेका खेतहरूलाई कटान गर्ने, लगाएको धानहरू बगाइदिने, यसको मुख्य उद्देश्य त्यही हो खोलाको चाहिँ। यो वर्ष पनि, यो वर्षकै ठुलो खोला पनि आजै आएको हो, योभन्दा अगाडि आएको पनि थिएन। आज पनि छेउछाउमा रहेका खेतहरूलाई खाइदिन्छ कि भन्ने उत्तिकै डर छ मनमा चाहिँ। पानी पनि एकदम घटेको छैन, अझै बढ्ने क्रम जारी छ। पानी पनि परिरहेको छ माथि यसको शिरमा। अझै तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति ठुलो छ यो खोला। हेर्दाखेरि एकदम डरलाग्दो रूपले बढिरहेको छ खोला। पानी पनि एकदम परिरहेको छ, यसको शिरमा पानी परिरहेको छ। खोला घट्ने लक्षण हामीले देखिरहेका छैनौँ। हेरौँ, चाँडोभन्दा चाँडो खोला घटोस्, छेउछाउमा रहेका खेतलाई यसले कुनै पनि क्षति नपुर्याओस् भन्ने हाम्रो चाहना हो।
1500-1600 2500 माग्यो।